श्रोताहरू नमस्कार। कार्यक्रम जीवन दर्पणमा हामीले आम मानिसले भोग्दै आएका भोगाईहरू, संघर्ष, सफलता र असफलताको कथा जस्ताको तस्तै प्रस्तुत गर्दै आइरहेका छौं। जीवन दर्पण कार्यक्रमको 15औं श्रृङ्खलामा यस्तै संघर्षको अर्को कथा समेट्ने प्रयास गरेका छौं। यो कार्यक्रम यसै समयमा धनकुटाकै पहिलो सामुदायिक रेडियो धनकुटा एफएम 106.2 मेगाहर्ज धनकुटाबाट प्रसारण हुँदै आइरहेको छ।
जीवन दर्पण अनेक मानिसले आफ्नो स्तर र उमेर अनुसार भोग्दै आएका सङ्घर्षलाई प्रस्तुत गर्ने प्रतिनिधिमूलक कार्यक्रम हो। सङ्घर्ष गर्नलाई उमेर चाहिँदैन र कपालै फुल्नुपर्छ भन्ने पनि छैन। आफ्नो उमेर र स्तर अनुसारको सङ्घर्ष सबै मानिसहरूले गरिरहेकै हुन्छन्। कतिपय पाका पुस्ताका मानिसहरूले जीवनको अन्तिम कालखण्डसम्म पनि सङ्घर्ष गरिरहेकै हुन्छन् भने कतिपय युवा पुस्ताका मानिसहरूले पनि छोटो समयमा धेरै सङ्घर्ष गरिरहेका हुन्छन्। दुवै उमेर समूहका मानिसहरूले गरेको अनेकौं सङ्घर्ष धेरैका लागि प्रेरणाको स्रोत बन्न सक्छ। त्यसैले पनि हामीले यस्तै सङ्घर्षशील व्यक्तित्वहरूको सङ्घर्षलाई कार्यक्रम जीवन दर्पणमा प्रस्तुत गर्दै आइरहेका छौँ।
आज हामीसँग हुनुहुन्छ धनकुटाका दलित अगुवा नेता गोपाल विश्वकर्मा। धनकुटा नगरपालिका वडा नम्बर 4 श्रमिक टोलमा 2024 साल जेठ 16 गते जन्मनुभएका विश्वकर्मा मोहन वैद्य निकटको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको प्रदेश कमिटी सदस्य तथा दलित मुक्ति मोर्चा नेपालका केन्द्रीय सचिवालय सदस्य समेत हुनुहुन्छ। धनकुटाको राजनैतिक आन्दोलनमा निकै आरोह अवरोह पार गर्नुभएका विश्वकर्माले धनकुटामा बौद्धिक र विद्रोही नेताको रूपमा पहिचान बनाउनु भएको छ। अब हामी दलित आन्दोलनका बौद्धिक नेता गोपाल विश्वकर्मासँग सहकर्मी गोपाल बराइलीले गर्नुभएको कुराकानी प्रस्तुत गर्दैछौँ।
नमस्कार, सन्चै हुनुहुन्छ?
धन्यवाद, सन्चै छु।
अनि आजभोलि दिनहरू कसरी बिताउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ आजभोलि?
सामाजिक कामहरूमा पनि लागि पर्न पर्छ। व्यक्तिगत जीवन निर्वाहका निम्ति आफ्नो निजी पेसा भनेको चाहिँ कञ्चन ग्रिल उद्योग सञ्चालन गर्दै आएको छु। दलित एकता समाज लगायत दलित मुभमेन्टहरू, राजनीतिक पार्टीका कतिपय कार्यक्रमहरू सञ्चालनका क्रममा नै दिन बितिरहेछ।
तपाईँको बाल्यकाल, तपाईँको पारिवारिक पृष्ठभूमि बताइदिनुहोस् न।
म बाल्यकालकै कुरा गर्नुपर्दा मेरो जन्म 2024 साल जेठ 16 गते हो। एउटा नर्मल परिवारमा म जन्मेँ। धनकुटा नगरपालिका वडा नम्बर 4 मा जन्म भएको, श्रमिक टोल भन्ने ठाउँमा। बाल्यकाल दुःख दुःखैमा बितेको। अब शिक्षा दीक्षा हासिल गर्ने क्रममा पनि हामीलाई त्यति राम्रो अवसर थिएन, हैन। तर मेरो बुवा अलि सचेत हुनुहुन्थ्यो। मलाई थोरै शिक्षित पूर्ण रूपले नभए पनि साक्षर बनाउनु भयो। कतिपय अब धुलोमा खेलेर पनि बित्यो, हैन। पढ्न पनि ढिलै सुरु गरेको हो। पढ्न लगभग 6, 7, 8 वर्षै लाग्यो होला सुरु गर्नलाई। आरोह अवरोहको बीचमा 2043 सालसम्ममा मावि तहसम्म पुग्न भ्याइयो। त्योभन्दा अगाडि बढ्नु सकिएन। गाउँ टोलमा स्कुल जाने साथीभाइको पनि अत्यन्तै अभाव। म बाहेक टोलमा पनि प्राय स्कुल जाने थिएनन्। जब मैले छोडेँ अनि त्यति शैक्षिक जागरण थिएन। धुलो मुलो खेल्ने, आल भैँसीको आल पनि खेल्यौँ हामीले। जङ्गल जाने, भैँसीको आलहरू जहाँ जे भेटिन्छ त्यस्तै त्यस्तै गर्दै बित्यो। तर अलि पछि सचेत हुँदै जाने क्रममा 20 वर्षको उमेरमा बुवाले छोडेर जानुभयो। बुवासँग केही मुद्दा मामिलाहरू थिए, हैन। धनकुटाका नामुद मान्छे, लगभग झैझगडादेखि लिएर रकम कलमका कुरामा कसैले नसक्ने मान्छेसँग मेरो बुवाको मुद्दा पर्न गयो। जग्गा सम्बन्धी, लेनदेन सम्बन्धी यस्ता मुद्दा पर्न गयो। अनि त्यो 20 वर्ष बुवाले छोडेर जाने बित्तिकै, 20 वर्षको उमेरमा बुवाले छोडेर जाने बित्तिकै त्यो सबै मेरो थाप्लोमा आयो। हामी छोराछोरी 8 जना, मेरो आमाले जन्म दिनुभएको 10 जना हो, 2 जना दिदीहरू उहिले बित्नुभएको, 8 जना हामी अहिले पनि जीवित छौँ। 4 छोरा 4 छोरी, दिदीको मात्रै बिहा भएको, बाँकी हामी 7 जनाको बिहे भएको थिएन बुवाको मृत्यु हुँदाखेरि। त्यसको बिचमा पनि अब आरोह अवरोहहरू धेरै आए, मुद्दा मामलादेखि लिएर ऋण, धन, इष्टमित्र यी सबै कुराहरूको बीचमा झेल्दै भोग्दै आउने क्रममा 2048 सालको माघ 12 गते मेरो बिहे भयो। अनि हुँदै भाइ बहिनीहरूको त्यो बीचमा पनि अब शिक्षा दीक्षा लालन पालन गर्दै ओर्दै अगाडि बढियो। आय आर्जनको स्रोत भनेको मात्रै बालीघरे विष्ट थियो। 80 घर बालीघरे विष्ट मैले पनि कमाएँ र अहिले मलाई उहाँहरूले चिन्नुहुन्छ, थुप्रै हुनुहुन्छ।
त्यसरी त्यसरी नै बित्यो होइन। अब दुःखपूर्ण ढङ्गले बित्यो। मैले पढ्ने क्रममा पनि साथीहरूबाट धेरै जातिगत गालीगलौजहरू होइन, जातिगत लान्छनाहरू, यस्तै हेपा प्रवृत्तिको शिकार म धेरै भएँ। मेरो त अब बालीघरे पनि धेरै भएको हुनाले सबै बालीघरेको छोराछोरीहरू क्लासभरि हुने, अनि उनीहरूले चाहिँ अब अगाडि हामीलाई जुन प्रकारको व्यवहार गरिन्थ्यो एउटा पिछडिएको समाज व्यवस्थाको परिणामबाट, त्यो खालको व्यवहार मलाई कक्षामा पनि गर्थे साथीहरूले, कामी भन्ने होइन, मनपरी गाली गलौज गर्ने। जे होस् क्लासमा बस्न पनि म अलि हेरेसै भएर बस्नु पर्थ्यो, होसियारीपूर्वकै बस्नु पर्थ्यो। सामान्य वाद विवाद भइहाल्यो भने पनि अब त्यो सबै दोष चाहिँ मतिर मात्रै शिक्षकहरूले पनि थोपार्ने। कतिपय शिक्षकहरूको विरुद्धमा मैले अब बोल्ने ओर्ने क्रममा अरू त के गर्न सकिन्छ र, त्यो शिक्षकहरूलाई म जीवनको अन्तिम कालसम्म पनि सकारात्मक आँखाले हेर्न पनि नहेर्ने र उहाँहरूप्रतिको सोच मप्रतिको व्यवहार चाहिँ सकारात्मक नभएको हुनाले त्यही ढङ्गको सोच पनि मेरो पनि भएको स्थिति हो। त्यो कारणले पनि हामी शिक्षा दीक्षामा पनि अघि बढ्न त्यस्तो राम्रो सकेनौँ।
तपाईँले पढ्न चाहिँ कहाँ पढ्नुभयो?
तेह्रथुम जिल्लाको फाक्चामारा भन्ने ठाउँमा मेरो मामाली हो। मलाई मामालीले यहाँ स्कुल जाने सङ्गत थिएन। हाम्रो टोल चाहिँ लगभग लगभग 22-25 घरको एरिया हाम्रो मात्रै टोल थियो। टोल अहिले पनि छ, अब अहिले त अलिअलि मिश्रित भइसक्यो। त्यो बेला सबैको आर्थिक अवस्था, सामाजिक अवस्था सबैको कमजोर थियो। शिक्षा दीक्षामा त्यति राम्रोसँगले स्तर उठेको थिएन। धेरै छोराछोरी खानपानमा, घरको काममै सबै समय कसरी जुटाउने भन्ने कुरा बित्थ्यो। त्यो भएर मलाई चाहिँ उहाँ पठाउनु भयो बुवाले। 2 वर्ष म उहाँ बसेँ, 32-33 साल होला समथिङ। त्यहाँबाट मैले पढाइ प्रारम्भ गरेको। त्यहाँ एकाध वर्ष पढेर अनि यहीँ धनकुटै आएर गणेश धारामा एउटा प्रावि थियो। त्यो बेला प्राविमा 3 कक्षासम्म मात्रै पढाइन्थ्यो। अनि त्यहाँ मैले 3 पास गरेर गोकुण्डेश्वर बाल मन्दिरमा लगभग मावि लेभलसम्म पढेँ। त्यस पछाडि त्यत्तिकै त्यत्तिकै स्टप भयो। अब जीवन व्यवहारतिर लाग्यो र गर्दै लाने क्रममा पेसा व्यवसायहरू बदल्नुपर्छ भन्ने दिशातिर पनि म लागेँ होइन। मैले बाली गरेँ, परित्याग गरेँ। 50-51 सालसम्म आइपुग्दाखेरि 80 घर बाली गरे विष्ट पनि छोडिदिएँ एकैचोटि। अनि अब हाम्रो पेसालाई पनि अलिक परिष्कृत गर्नुपर्छ, यो दासत्वको चाहिँ जन्जालबाट निकाल्नुपर्छ भन्ने कन्सेप्ट ममा आयो, चेतना पनि आयो बहुदलीय व्यवस्था पछाडि।
तपाईँले पहिला चाहिँ अब बालीघरे विष्ट पनि कमाउँथे भन्नुभयो, यो बालीघरे विष्ट भनेको चाहिँ के हो?
बालीघरे विष्ट भनेको चाहिँ अब यो लगभग अर्धदास जस्तो व्यवस्था हो होइन, त्यो प्रथा हो। त्यो चाहिँ एक वर्षभरि जे जति काम हुन्छ अन्य उपल्ला भनाउँदा जातिहरूको, तिनीहरूको चाहिँ जे जे काम भए पनि घरायसी औजार लगायतका हामीसँग सम्बन्धित पेसाबाट उत्पादित वस्तुहरूको एक वर्षमा एक मुष्ट समझदारी अनुसारको अनाज लिने गरी गरिने प्रथा हो बालीघरे प्रथा। त्यो चाहिँ अब कसैकोमा एक मोरी हुन्थ्यो भने कसैकोमा 10 पाती, 15 पाती, 12 पाती, 8 पाती यस्तै यस्तै हुन्थ्यो। काम कति छ भन्ने त्यो बेलाको मापनको आधारमा बाली तय गरिन्थ्यो होइन। त्यो बालीघरे प्रथा चाहिँ लगभग लगभग म गर्न त बाल्यकालदेखि नै त्योसँग इन्भल्भ थिएँ। बुवालाई सघाउने ओर्ने होइन, सबै काम फलामको कामहरू बुवासँग गर्ने। अनि स्कुल जाने नै कुरा गर्दाखेरि त म त तपाईँको बिहानभरि आरनमा बुवासँग काम गरेको कारणले हात चाहिँ मैले क्लासमा साथीहरूलाई देखाउन पनि लाज लाग्दो हुन्थ्यो। पटपट्टि फुटेको कालो, जति धोए पनि नजाने खालको हुन्थ्यो हात होइन। बिहानभरि 9 बजे 9:30 बजीसम्म त हँसियाको दाँत काट्नुपर्ने, के के गर्नुपर्ने, केही न केही त काम गर्नु पर्थ्यो। हुन त अहिले आएर त्यता फर्केर हेर्दा कहाली लाग्दो लाग्छ, मलाई सम्झिन पनि मन लाग्दैन होइन। त्यो प्रथाको शिकार हाम्रो समुदाय अझै पनि भइरहेको छ। मैले त छोडेँ, मैले छोड्दैमा म सन्तुष्ट त छैन होइन। त्यसप्रतिको चाहिँ एउटा क्रूरता, त्यसप्रतिको हेराइ, त्यसको चाहिँ काम गर्दाखेरिको जुन गाह्रो अवस्था, गाह्रोपन र त्यसबाट प्राप्त हुने बेनिफिट चाहिँ एउटा नोमिनल प्रकारको कामै नलाग्ने, उनको इच्छामा दिने जुठोपुरोमा जस्तो काम गर्नु पर्ने खालको प्रथा चाहिँ थियो भएको हुनाले मलाई मन पनि परेको थिएन। र मैले त्यही ढङ्गले आफ्नो जीवन व्यवहारमा जीवन दर्शन चाहिँ प्राप्त हुँदै जाँदा त्यसलाई चाहिँ छोड्नुपर्छ भनेर डिसिजन गरेँ। र गर्दै आउने क्रममा अब बाल्यकाल त्यसरी स्कुल जाने क्रममा पनि ढिलो पनि भएको र बाल्य अवस्थादेखि कामले अलि बढी चाप्ने, यस्तै हाल सालमा खेल्नुपर्ने, जङ्गल घुम्नुपर्ने, ऐँसेलु टिपेर खानुपर्ने होइन, साथीभाइसँग यसो हिउँदो महिना लाग्छ बारीमा ढोड पालेर आएको तापो, त्यस्तै त्यस्तै गर्नु पनि लुगाहरू पनि त्यति तातो लुगा लाउनु नपाइने, त्यसरी चाहिँ समय बिताइन्थ्यो।
बुबासँग बसेर फलामको काम गर्दै गर्दाखेरि बाली उठाउन पनि जानुहुन्थ्यो होला। त्यति बेला तपाईँ सानै हुनुहुन्थ्यो, त्यति बेला तपाईँलाई कस्तो लाग्थ्यो अथवा त्यति बेला गैर दलितहरूले जसकोमा तपाईँ बाली उठाउन जानुहुन्थ्यो कस्तो नजरले हेर्थ्यो?
यो अहिले पनि हामी सामाजिक रूपमा कस्ता छौँ भने सबैसँग मिलेरै बसेका छौँ होइन। एकअर्कामा हामीले सद्भाव जुन ढङ्गले हामीप्रति पनि छ, सद्भावै छैन त म भन्दिनँ। उनीहरूको सिप र श्रमलाई लिनेसम्म मात्रै हो, जति सक्दो सस्तो लिने, भरसक निशुल्कै लिने, त्यो नाताले मात्रै उनीहरूले हामीलाई माया गर्ने हो। अब जाँदाखेरि त बाहिर राख्ने अनि खानेकुरा पनि अब जे जस्तो हुन्छ त्यस्तो गर्नुभयो। अनि पछि अलि हुर्किँदै गइसके पछाडि चाहिँ मेरो बिहे पनि गरेको थिएन। एकजना मान्छेले के भन्नुभयो भने म अलि सचेत पनि भएको थिएँ होला, म घरमा बस्न पनि मन लागेन, मेरो बुवा बित्नु भएको थियो, बर्खन्ता थियो होइन। अनि म गएको थिएँ। त्यो जाने क्रममा एकजना पढे लेखेको मान्छे, उहाँ पछि गाविस सचिव पनि हुनुभयो। मैले गोपाल भाइ एउटा मान्छेलाई घरमा आउँदाखेरि जसरी सम्मान गर्नुपर्छ त्यसरी गर्न पाउने अधिकार मसँग छैन, त्यो भएर मलाई दुःख लागेको छ, मैले खाना नखाइकन पठाउनु पर्यो भन्नुभयो। दसैँको नवमीको दिन होइन। उहाँ चाहिँ गणेश राय भन्ने मान्छे, उहाँले त्यसो भन्नुभयो। उहाँले बिर्सिनु भयो कि सम्झिनु मलाई थाहा छैन, उहाँ छँदै हुनुहुन्छ, अहिले तराई झर्नु भएको छ। मलाई उहाँले त्यसो मात्रै भनिदिँदा पनि यति ठुलो राहत भयो कि म यत्रो जिम्मेवारीमा पुगेको पनि थिएन, त्यति सचेत पनि थिएन म। साँच्चै उहाँ त एउटा मानव प्रेमी, जीव जगतलाई बुझेको मान्छे पो हुनुहुँदो रहेछ जस्तो मलाई लाग्यो। मलाई भोक लागेको पनि हरायो। अनि अर्को घरमा जाँदाखेरि त तपाईँको ठ्याक्कै खाना खाने बेला भएको त त्यो घरमा सधैँ हामी खाना खाने, सिकुवामा बसेर खाने, भोक पनि लागेको थियो धेरै, आधी घन्टा पौने घन्टाको बाटो हिँडेर झर्दा 11 11:30 बजेको थियो। त्यो घरमा चाहिँ के गर्नुभयो भने घिमिरे घर होइन, सिकुवामा बसेर खानालाई हात साथ धोइवरी बसेको थिएँ। तर तल्लोपट्टिबाट आवाज आयो क्या, यस्तो कुरा भन्न मिल्छ मिल्दैन रेडियो मलाई थाहा छैन, तर मेरो जीवनको यथार्थ भोगाई चाहिँ के हो भने त्यसले मलाई बालीघरे छोड्न पनि अलि प्रेरित गर्यो। तल्लोपट्टिबाट आवाज आयो, जाँदा खाना छ, उहाँहरू फेरि भित्र बसेर माथिल्लोपट्टिबाट अगाडि आउनुभएछ हेर्न। म तल्लोपट्टि जाँदा अगाडि पनि खाली, त तल्तिरपट्टि पेटीमा खाना छ। यसो हेरेँ खाना राम्रो छ, मासु भात सबै कुरा छ, तर पेटीको ढोका तल्लोपट्टि जस्केलाको पेटीमा खाना राखेर फेरि अगाडि खोज्न आउनुभएछ, म उता पुगिसकेको थिएँ। अनि त्यो खाना राखेको इन्भाइरोमेन्ट वरिपरि तलतिर माथितिर हेर्दाखेरि चाहिँ घुर्यान बारेर फोहोर मैला फाँकेर माथिसम्म आइसकेको, खानाको छेउसम्म नै आइसकेको त्यस्तो देखियो। त्यहाँ बसेर खाने खालको मुड मेरो भएन, म बर्खन्ता भोगेको थिएँ। अनि मैले झट्टै डिसिजन गरेँ, यस्तो अपमानजनक खाना खानु हुँदैन, म बस्ने ठाउँ उता खोज्दैछु, यहाँ किन ल्याएर दिएको यिनीहरूले भनेर, ए तपाईँले यहाँ खाना ल्याइसक्नु भएछ, म खान्न, मैले खाएर आएको भने। किन भने, किन कसो नभन्नु, म खान्न। धेरै कुरा गर्ने त्यो बेला राजनीतिक हक पनि थिएन हामीलाई। 46 साल को चाहिँ दसैँको कुरा, 46 साल चैत्रमा मात्रै आन्दोलन भएको। अनि म हिँडेँ त्यहाँबाट, हिँडेँ, उनकै छोरा छुट्टिएर तल बसेको ठाउँमा पुगेँ। त्यही वर्ष छुट्टिएर बसेका थिए। अनि उसले चाहिँ फेरि ए मेरो भाइ आएछ, ए खाना पस्की दाजुभाइ बसेर खान्छौँ भन्यो। यसले सँगै बसेर भात खुवाउने कुरा गरे, सँगै बसेर खाना खायौँ। उनीहरू युवा थिए, बुढाबुढी नै, सँगै बसेर दाइभाइभित्र उनको कोठामा बसेर खाना खाइयो होइन। अब त्यो मान्छेले गर्ने व्यवहार भएपछि पो होइन, खाना के कति खाइयो मुख्य कुरा होइन नि त, मानवता कहाँ प्रदर्शन भयो भन्ने कुरा चाहिँ मुख्य कुरा हो होइन, कहाँ अलिकति चेतना प्रदर्शन भयो भन्ने कुरा हो। अहिले मान्छेलाई चाहिएको त चेतना हो नि त। चेतना जति राम्रो चेतना आयो त्यति व्यवहारमा पनि जानुपर्ने हो। अनि मलाई त्यो घटनाले गर्दाखेरि मैले उहाँसँग पछि मेरो घरमा फेरि सेवा लिन आउने क्रममा चाहिँ मैले तपाईँसँग अब मेरो पारपाचुके भयो, म गर्दिनँ है, मलाई बालीसाली अब पुग्यो भने। त्यही भएर मैले भने मेरो 2-3 पुस्ताले तपाईँको कुर्यानमा बसेर खाना खायो, दसैँ हामीलाई पनि आउँथ्यो, अन्य काम गर्दा नि हामी बाँच्थ्यौँ। त्यो नानी केटाकेटीको दिशा फालेको, जुठो लोट्याएको, गोबर फालेको छेउमा राखेको खाना म खान्न। अब तपाईँसँग धेरै रिसाउनु पनि छैन, मैले खुसी त हुने कुरै होइन, अब तपाईँ आजबाट मेरोमा सेवा लिन सक्नुहुन्न भने। बिहानभरि बार्गेनिङ गरेँ। बुढा मान्छे उपप्रधान पञ्च थिए ती, कुनै जमानाको उपप्रधान पञ्च हुन्। अनि आमालाई पनि सम्झन लाउनुभयो उहाँले, आमाले पनि सम्झाउनु भयो मलाई, केही गर्दा नि मैले गरिनँ, मैले उहाँलाई पठाएँ र त्यस पछाडिदेखि बाँकी सबै छोडिदिएँ मैले होइन। चाडपर्व हाम्रो नेपाली समाजमा धेरैवटा छन्, सबै चाडमा घरमा जान पर्ने। दसैँ आयो सान बोकेर घरमा जानुपर्ने क्या, अनि सान लगाउनको लागि चाहिँ अब एकजना तान्ने मान्छे चाहियो, घरै पछि औजारहरू चोख्याउने भनिन्थ्यो त्यो बेला होइन। अनि चोख्याउने भन्दा पनि अब मासु काट्ने, काटकुट गर्ने, धारिलो हतियार बनाउनु पर्ने, बर्खाभरि चलाएर भत्तिएका चिजहरू घरैमा गएर मर्मत गर्ने संस्कार थियो। अनि त्यसो गर्नुपर्ने, भाग लिन जानुपर्ने, अनि वर्षमा 5-7 वटा जति चाडपर्व चाहिँ हुन्छन्, आफ्नो घरमा त एउटा पनि आउँदैन। जब चाडपर्व आयो अर्का घरमा जान पर्ने।
तपाईँ दलित आन्दोलनमा धेरै लामो समयदेखि लाग्नुभयो। दलित आन्दोलनमा लाग्नुपर्छ भन्ने खालको चेत, त्यो किसिमको प्रेरणा, त्यो किसिमको ऊर्जा चाहिँ कसरी आयो?
मेरो बुवा पनि अलि अलि विद्रोही टाइपको हुनुहुन्थ्यो होइन। यस्तो हामीसँग भएको यी असमानताको चाङ त थुप्रै छँदै थियो, तर कतिपयले अहिले पनि देख्न सक्नु भएको छैन होला। तर हामीले त्यो पञ्चायतको बेलामा पनि कता कता अब खुलेर गर्न नसकिने, छलफल गर्न नसकिने अवस्थाहरूमा पनि मेरो बुवा सहभागी हुनुहुन्थ्यो। अनि म पनि बुवा सँगसँगै पनि जान्थेँ। अनि अर्को कुरा के चाहिँ हो भने यो चाहिँ वनमा भएको काँडा चाहिँ कर्दो लगेर तिखार्नु पर्दैन भन्ने एउटा उखान छ नि, त्यो उखान पनि चरितार्थ भएको लाग्छ मलाई। तर हामीलाई पाइला पाइलामा आउने सबै खालका अवरोधहरूले पनि त्यो ज्ञान दिन्छ, त्यो प्रेरणा दिन्छ। विद्रोह भनेको म गर्छु भनेर आउने चिज होइन क्या। जुन कुरा समाजमा मानव मैत्री छैन है, समानता विरोधी छ भन्ने कुरा लाग्यो भने त्यो लगाइ र त्यो बुझाइले नै हामीलाई चाहिँ त्यो जागरणतर्फ प्रेरित गर्छ भन्ने लाग्छ मलाई। त्यही नै चिजहरूले मलाई चाहिँ प्रेरणा दिएको हो।
तपाईँ दलित समुदायको मुक्तिको आन्दोलनहरूमा धेरै पटक सहभागी बन्नुभयो, धेरै आन्दोलनमा सहभागी हुनुभयो, होइन त?
त्यो छिन्ताङ मन्दिर प्रवेशमा चाहिँ म आफू सशरीर सहभागी भइनँ, तर त्यसको व्यवस्थापनको पाटोको पुरै काम मैले गरेको छु। म दलित एकता समाजमै थिएँ होइन, र धनकुटा जिल्लाको दलित आन्दोलन हामीले सबै खालका विचार भएका सबै खालका सङ्घ संस्थाका साथीहरूसँग सहकार्य गरेर अगाडि बढ्ने प्रचलनको सुरुवात भएको थियो त्यो बेला। त्यो भएको हुनाले पनि हाम्रो सबैको पहलमा त्यो काम भएको हो।
तपाईँहरूले कुनै बेला दलित एकता समाज पनि गठन गर्नुभएको थियो। एक जमानामा तपाईँहरू जस्तो एउटा पुस्ताले दलित आन्दोलनका लागि धनकुटामा धेरै ठुलो योगदान गरेको थियो। आजभोलि चाहिँ दलित आन्दोलन भएन, दलित आन्दोलन कर्मीहरू सुस्ताए भन्ने खालको कुरा गर्छन्, तपाईँलाई चाहिँ के लाग्छ?
दलित एकता समाजको स्थापना हामीले 2056 सालको असार 8 गते गरेका हौँ। त्यो मलाई मिति पनि राम्रो थाहा छ। सबैको बल प्रयत्नबाट त्यो भएर त्यो अहिले पनि छ, त्यो संस्थागत भएको छ, दर्ता पनि भएको छ। अब मुभमेन्ट चाहिँ कसरी कति बेला एक्टिभ हुन्छ भन्ने कुरा हो। त्यो कहिलेकाहीँ के हो भने आन्दोलनकर्मीहरू छँदै हुन्छन्, तर इस्युहरू चाहिँ कहिलेकाहीँ धुमिल भइदिन्छ। इस्युहरूमा एकता गरेर अहिले लडिहाल्नुपर्ने आवश्यकता नभएको हुनसक्छ, त्यो मात्रै भएको हो। तर अहिले पनि दलितहरूमाथि परेका अमानवीय लगायतका धेरै कुराहरू, उत्पीडनहरूको विरुद्धमा हामी एक ठाउँमै छौँ। कसैको त्यो सूचना प्राप्त गर्ने बित्तिकै त्यो सम्बन्धित निकायमा गएर हाम्रो उपस्थिति गरेर हाम्रा भूमिकाहरूलाई हामी लगभग फराकिलै ढङ्गले सबैको सहकार्यमा, सबैको सहमतिमा अहिले पनि हामी तयार छौँ होइन।
दलित एकता समाज चाहिँ खास के को उद्देश्यले, के का लागि गठन गर्नुभएको थियो त्यति बेला?
यसको उद्देश्य त अब पवित्रै छ, साझा सवाल साझा काम, सम्पूर्ण दलित सङ्घ सङ्गठन एकै ठाउँ भन्ने उद्देश्यले हामीले स्थापना गरेको। अब अपेक्षा धेरै हुन सक्छ, अब त्यसलाई साथ सपोर्ट र समर्थन गर्ने चलाउने क्रममा अलि पावर नपुगेको हुनसक्छ, मेन पावरकै कमीले पनि यस्तो भएको हुनसक्छ होइन।
तपाईँ राजनीतिमा पनि लामो समयदेखि लाग्नुभयो, राजनीतिमा चाहिँ कसरी जोडिनु भयो?
राजनीतिमा जोडिने काम त क्रम त यही हो मेरो होइन। सामाजिक समाज परिवर्तन हुनुपर्छ, समाज यथास्थितिमा रहन हुँदैन, परिवर्तन हुनुपर्छ। र सबैभन्दा परिवर्तनको भोका भनेको उत्पीडित समुदाय नै हो। म विद्रोही पनि भएको, यो चिजको अन्त्य गर्नुपर्छ भन्ने भावना मसँग हिजो पञ्चायतदेखि, म त पञ्चायतको जर्जर अवस्थामा जन्मिएको मान्छे हो होइन। 2024 साल भनेको 17 सालमा पञ्चायत स्थापना भएको, 8 वर्ष पछाडि जन्मिएर लगभग लगभग सकिनेको बिचमा म 22 वर्षको 23 वर्षको हुँदा सकियो। ती चिजहरू मसँग संरक्षित कलेक्सन हुँदै आएका थिए। ती उत्पीडनहरू, हामीमाथि भएका दुर्व्यवहारहरू, स्कुलमा भोगेका भेदभावहरूदेखि लिएर समाजमा गएका बालीघरे जाँदाका यी सबै कुराको परिणाम चाहिँ म 24 वर्षको उमेरदेखि नै एउटा परिवर्तनकामी शक्ति भनेर उति बेला जनआन्दोलनको पनि नेतृत्व गरेको पार्टी राष्ट्रिय जनमोर्चा अर्थात् नेकपा मसाल, त्यो पार्टीको सम्पर्कमा आए पछाडि त्यसका स्कुलिङहरू लिने अवसर पाइयो।
होइन, अलिकति जीव जगतलाई बुझ्ने तरिकाहरू, मानव समाजको विकास प्रक्रिया, यी चिजहरूसँग जोडिन पाइयो। त्यस पछाडि त्यो विद्रोही स्वभावले नै मलाई यो पार्टी सङ्गठनसँग जोड्दै जोड्दै जाने अवसर मिल्यो। त्यसै गर्दै जाने क्रममा नेकपा मसालको जनवर्गीय सङ्गठन जातीय समता समाजको पनि नेतृत्व गर्ने अवसर पाइयो र 65-63को जनआन्दोलनलाई पनि एक हिसाबले नेतृत्व गरियो र धनकुटा जिल्लामा दलित एकता समाजको गठन पछाडि 2065 सालमा संयोजक बनेर दलित एकता समाजको नेतृत्व मैले पनि गरेको हो र अहिले पनि त्यसको जिम्मेवारीबाट म टाढा छैन, म अहिले पनि त्यहाँ छु। यसरी यसरी होइन, मान्छेले योजना बनाएर राजनीतिमा लाग्ने कुरा पनि हुँदैन, योजना बनाएर त्यो कुनै पदमा पुग्नका निम्ति योजना बनाएर पनि हुँदैन। अब देशकाल परिस्थितिलाई ठिक ढङ्गले बुझेर समय अनुसारको आफ्नो भूमिका बढाउने सन्दर्भमा अटोमेटिकली सबै मान्छेहरूलाई विगतदेखि वर्तमानसम्म आउने क्रममा, पछि भविष्यमा जाने क्रममा पनि यो योजना बनाउने भन्दा पनि परिस्थितिलाई ठोस ढङ्गले बुझ्ने खालको एउटा चाहिँ वातावरण क्रिएट भयो भने त्यसले चाहिँ समाज परिवर्तनमा पनि बल पुर्याउँछ। जीवनको भोगाईलाई र अरूबाट सिक्ने कुरा होइन, आफूबाट पनि अरूलाई काम लाग्ने कुरा जति आयो त्यो नै एक खालको समाज विकासको चाहिँ प्रक्रिया, प्रेरणा हो भन्ने लाग्छ। कुनै यस्तो चिज हुँदैन जो चाहिँ अब एउटा उद्योग चलाए जस्तो, कुनै व्यापार गरे जस्तो चाहिँ जीवन भोगाई हुँदैन। त्यसमाथि पनि हामी त अवसरकै हिसाबले पनि हर चिजबाट विमुख समुदाय। अहिले पनि हाम्रा बीचमा कतिपय उपलब्धिमूलक अवसरहरू हाम्रो बीचमा छैन।
हामी कार्यक्रम जीवन दर्पणको अन्त्यमा छौँ। अहिलेका पुस्तालाई के सल्लाह र के सन्देश दिन चाहनुहुन्छ?
अहिलेको पुस्तालाई म चाहिँ के भन्छु भने हाम्रो एकजना भारतीय नेता हुनुहुन्छ डाक्टर अम्बेडकर भीमराव, शिक्षित हौ, सङ्गठित हौ, सङ्घर्ष गर भन्नुहुन्थ्यो। म त्यही भन्छु। अब त्यसको सापेक्षतामा शिक्षित भनेको डिग्री पास गर्नु मात्रै पनि होइन, PhD गर्नु मात्रै नि होइन, सचेत पनि हुनु पर्यो। यो जीव जगतका कतिपय पाठ्यक्रममा नभएका होइन, जसले कतिपय राज्य व्यवस्थाले पाठ्यक्रमको व्यवस्था गर्दा पनि राज्य अनुसारको गर्छ, त्यो हामी मैत्री छैन। र सचेत हुने ढोकाहरू पनि खोज्नु पर्यो, सङ्गठित हुने पनि खोज्नु पर्यो, शिक्षित हुने पनि खोज्नु पर्यो र त्यही अनुसारको जीवन बनाउँदै जाने हो भने अनि मात्रै हामीले उन्मुक्ति पाउँछौँ यो दलदलबाट भन्ने सुझाव दिन्छु म।
व्यस्त समयको बावजुद पनि रेडियो धनकुटा एफएममा आएर आफ्ना जीवनका सङ्घर्षहरू बताइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
जे होस्, मेरो आफ्नो जीवन कहानीको निम्ति तपाईँले पनि यो प्रयत्न गरेर यो प्लेटफर्म दिनुभयो, यसका निम्ति सिङ्गो रेडियो परिवारलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै विजया दशमी 2080 को शुभकामना समेत भन्दै बिदा हुन्छु। धन्यवाद।
मान्छे मान्छे एउटै हो नि, फरक किन भो? मान्छे मान्छे एउटै हो नि, फरक किन भो? श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। बनाउँछौ हामीले सुन्दर मूर्ति, सजिन्छन् मन्दिर महलहरू। बजाउँछौ हामीले बाजा गाजा, गुन्जिन्छन् पहाड पर्वतहरू। बनाउँछौ हामीले सुन्दर मूर्ति, सजिन्छन् मन्दिर महलहरू। बजाउँछौ हामीले बाजा गाजा, गुन्जिन्छन् पहाड पर्वतहरू। कुन्नी किन आज हामीलाई दलित भनी हेला गर्ने, दलित भनी हेला गर्ने, कुकुर समेत भित्र पस्दा हामीलाई किन बाहिर राख्ने, कुकुर समेत भित्र पस्दा हामीलाई किन बाहिर राख्ने? मान्छे मान्छे एउटै हो नि, फरक किन भो? श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। पसिना जसले बगाउँदछ उसैलाई दासताको बन्धन छ। श्रमको खानी दलितहरूलाई सामाजिक भेदभाव छ। पसिना जसले बगाउँदछ उसैलाई दासताको बन्धन छ। श्रमको खानी दलितहरूलाई सामाजिक भेदभाव छ। किन बस्ने र मन सही, उठौ अब दलित सारा, उठौ अब दलित सारा, समाजको रङ्ग फेर्ने हाम्रो अभिभारा, समाजको रङ्ग फेर्ने हाम्रो अभिभारा। मान्छे मान्छे एउटै हो नि, फरक किन भो? मान्छे मान्छे एउटै हो नि, फरक किन भो? श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। पानी नचल्ने भो, पानी नचल्ने भो।
अहिले हामीले प्रस्तुत गर्यौं दलित अधिकारकर्मी धनकुटाका बौद्धिक नेता गोपाल विश्वकर्मासँग गरिएको कुराकानी। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रिया दिने हाम्रो ठेगाना हो धनकुटा एफएम, धनकुटा 7 चुलिबन वा कार्यालयको फोन नम्बर 026 523 458 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै फेसबुक पेज रेडियो धनकुटा एफएम र युट्युब च्यानल प्यारो धनकुटामा पनि सल्लाह र सुझाव दिन सक्नुहुनेछ। हवस् त, आजलाई जीवन दर्पण कार्यक्रमको यो अङ्क यति नै। अर्को हप्तासम्मका लागि सहकर्मी गोपाल बराइली र म सरिता बराइली बिदा चाहन्छौँ। धनकुटाकै पहिलो सामुदायिक रेडियो धनकुटा एफएम 106.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।